यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं स्थापना दिवसका अवसरमा पुरस्कृत कर्मचारीहरूलाई पुरस्कार वितरण गरिएको सन्दर्भ, त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि र अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोग मातहतका कार्यालयहरूले जिल्ला स्तरमा गरिरहेका सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर सामग्री प्रस्तुत गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 31औं स्थापना दिवसका अवसरमा पुरस्कृत कर्मचारीहरूलाई एक समारोहका बीच पुरस्कार वितरण गरेको छ। आयोग स्थापना माघ 28 गते भए पनि कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा तत्कालीन समयमा भौतिक उपस्थितिमा कार्यक्रम गर्न नसकेपछि आयोगले तत्कालीन समयमा पुरस्कार घोषणा गरी वैशाख 7 गते एक समारोहका बीच आयोग कार्यालयमा पुरस्कार वितरण गरेको हो। पुरस्कार वितरण कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोगमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले सुशासन स्थापित गर्ने विषयमा आयोगमा रहेका सबै कर्मचारीहरूको उत्तिकै भूमिका रहेको समेत स्मरण गराउनुभयो। प्रमुख आयुक्त राईले काम विशेषले केही कर्मचारीहरू पुरस्कृत भए पनि आयोगको समग्र उपलब्धि हासिल गर्न सबै कर्मचारीहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सरकारी र सार्वजनिक सेवामा रहँदा जिम्मेवार एवं जवाफदेही भएर आफ्नो कार्य सम्पादन गर्नुपर्ने भन्दै यसका लागि आयोग र आयोग मातहतका कार्यालयका कर्मचारीहरूलाई अनुरोध समेत गर्नुभयो। संवैधानिक रूपमा आयोगलाई प्राप्त अधिकारको पूर्ण पालना गर्दै अगाडि बढ्नुपर्नेमा उहाँले जोड समेत दिनुभयो। पुरस्कार वितरण कार्यक्रममा आयोगका आयुक्त किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल र डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, सचिव तोयम राय, महाशाखा प्रमुखहरू र कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै आयोगका सचिव तोयम रायले आयोगको सफलताका लागि आयोगमा रहेका कर्मचारी सबैको भूमिका रहने बताउनुभयो। उहाँले समग्र आयोगको सफलताका लागि सबैको भूमिका रहे पनि कार्य सम्पादनका आधारमा केही कर्मचारीहरूलाई पुरस्कृत गरिएको बताउनुभयो। आयोगले निश्चित कार्यविधि निर्माण गरेर पुरस्कार प्रदान गर्दै आएको स्मरण गराउँदै उहाँले यसका लागि आगामी वर्षहरूमा यसलाई निरन्तरता दिँदै अझै प्रभावकारी बनाइने बताउनु भएको छ। आयोग कार्यालय टंगालमा भएको कार्यक्रममा पुरस्कृत कर्मचारीहरूलाई आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, आयुक्तहरू, सचिव, लगायतको उपस्थितिमा नगदसहित पुरस्कार वितरण गरिएको थियो।
सर्वप्रथम हामीले जम्मा चारवटा विधामा पुरस्कार प्रदान गरेका थियौँ। अख्तियार सेवा पुरस्कार जनैरू 10,000 को पुरस्कार रहेको छ। त्यसै गरी अख्तियार अनुसन्धान पुरस्कार जनै नगद रु 15,000 को रहेको छ। त्यसै गरी उत्कृष्ट अख्तियार अनुसन्धान पुरस्कार जनै नगद रु 25,000 एकजनालाई हामी प्रदान गर्नेछौँ। र त्यसै गरी उत्कृष्ट अख्तियार सेवा पुरस्कार जनै नगद रु 25,000 हामी एकजनालाई प्रदान गर्नेछौँ। यसरी कुल जम्मा 42 जनालाई आज हामी पुरस्कृत गर्न गएका छौँ र सर्वप्रथम हामी अख्तियार सेवा पुरस्कार जनै नगद रु 10,000 प्रदान गर्नेछौँ। पुरस्कार प्रदान गरिदिनु हुनको लागि आयोगका माननीय प्रमुख आयुक्तज्यूलाई सादर निवेदन गर्न चाहन्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल वैशाख 6 गते गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्म बागलुङमा कार्यरत प्रहरी नायब निरीक्षक रूपनारायण महतोलाई 38,000 घुस रकमसहित नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले मिति 2079 साल वैशाख 6 गते लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी, महाशाखा प्रमुख श्रीधर ज्ञवाली र आधुनिक कृषि किसान संसार संस्थाका प्रबन्ध निर्देशकसहित 4 जना विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जनाएको छ। यसैगरी आयोगले मिति 2079 साल वैशाख 8 गते गोदावरी नगरपालिका कैलालीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्ट र देवराज जोशी तथा इन्जिनियर सब इन्जिनियर सहित 7 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल वैशाख 11 गते तत्कालीन महेन्द्रनगर नगर विकास समितिका तत्कालीन अध्यक्ष पल्टु राणा, मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन कार्यालय प्रमुख विश्वन सिंह थापा सहित 21 जना उप गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले वैशाख 11 गते नै तत्कालीन महेन्द्रनगर नगर विकास समितिका तत्कालीन अध्यक्ष कान्तुराम पनेरू, मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन कार्यालय प्रमुख बिसन सिंह थापा सहित 22 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले वैशाख 11 गते नै तत्कालीन महेन्द्रनगर नगर विकास समितिका तत्कालीन अध्यक्ष गोपाल रसाइली, मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन कार्यालय प्रमुख बिसन सिंह थापा समेत 64 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले भन्सार जाँचपास परीक्षण कार्यालय तीनकुने काठमाडौँमा नायब सुब्बा पदमा कार्यरत देवी बहादुर थापा विरुद्ध आरोप पत्र दायर गरेको छ। थापाले गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा बिगो 1,87,46,149 रुपियाँ कायम गरी आरोपपत्र दायर गरेको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोग मातहतका कार्यालयहरूको आयोजनामा विभिन्न जिल्लाहरूमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर अन्तर्क्रिया र छलफल कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ आयोजना गरेका यस्ता कार्यक्रमहरूमा स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरू, नागरिक अगुवा, शिक्षक, विद्यार्थी, कर्मचारी लगायतको सहभागिता रहने गरेको छ, जसको प्रभावकारिता पनि बढ्दै गएको छ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामीले सिराहा जिल्लामा आयोजना गरिएको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित रहेर यो सामग्री तयार पार्ने प्रयास गरेका छौँ। यो सामग्री केही हप्ता अगाडिको रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोग मातहतका कार्यालयहरूको आयोजनामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा अन्तर्क्रिया र छलफल कार्यक्रम सम्पन्न भएका छन्। केही साता पहिले सम्पन्न कार्यक्रमको सामग्री आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। जिल्ला तहमा पुगेर आम नागरिक, जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यार्थी लगायतको सहभागितामा भएको कार्यक्रममा आयोगका आयुक्त, सचिव, सहसचिव लगायतको सहभागिता रहँदै आएको छ। कार्यक्रममा बोल्नुहुँदै आयोगका आयुक्त जयबहादुर चन्दले आयोग आफ्नो संवैधानिक जिम्मेवारीलाई पूर्णताका साथ कार्यान्वयन गर्दै अगाडि बढेको बताउनुभयो। उहाँले आयोगमा उजुरीको संख्या बढेको भन्दै उजुरी बढ्दैमा भ्रष्टाचार नै भयो भन्न नहुने बताउनुभयो। उहाँले उजुरी पर्न साथ कारबाहीको दायरामा कसैलाई पनि नल्याउने भन्दै विधि, प्रक्रिया, प्रमाण, तथ्य सबै कुरालाई आयोगले मसिनो ढङ्गबाट अनुसन्धान गरेपछि मात्रै कमी कमजोरी पाए कारबाही अगाडि बढाउने स्पष्ट पार्नुभयो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता महत्त्वपूर्ण रहने भन्दै आयुक्त चन्दले आफ्नो टोल छरछिमेकमा हुने कुनै पनि विकास निर्माण र सेवा प्रवाहका विषयलाई चनाखो भएर निगरानी गर्न समेत आग्रह गर्नुभएको छ। सबैको साझा प्रयासबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको भन्दै उहाँले यसका लागि सबैको साथ, सहयोग र सहभागिता आवश्यक रहेको समेत बताउनुभयो।
भ्रष्टाचार जन्य छ, त्यो संस्कारमा कसरी परिवर्तन ल्याउने, यो सबै कुराहरूको अन्तर्क्रिया हामी गर्छौँ जहाँ यी कार्यक्रम गर्छौँ, ताकि हामीले सौजना मानिसहरू भएकोमा चारजनालाई पनि परिवर्तन ल्यायौँ भने हाम्रो जित हो, हामीले सफलता ल्यायौँ। अर्थात् हामीले यो कार्यक्रम गरिसकेपछि भोलि मेयर साहब, उपमेयर साहब र अध्यक्ष उपाध्यक्षले चारजनाले पनि राम्रो गरिदियो भने अख्तियारको सफलता हो। अर्थात् आज भ्रष्टाचार भइरहेको ठाउँमा देखिरहेको छ, सुनिरहेको छ, महसुस गरिरहेको छ, बोल्दैन। बोलिदिन थाल्यो भने पनि हाम्रो उपलब्धि हो।
कार्यक्रममा बोल्ने वक्ताहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अगाडि बढाएको चार खम्बे रणनीति मध्येको प्रवर्धनात्मक रणनीति भ्रष्टाचार नियन्त्रणका लागि उपयुक्त र प्रभावकारी नीति रहेको बताएका छन्। सहभागीहरूले स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दा पनि कतिपय नीतिगत र कानुनी उल्झनका कारण समस्या भएको बताएका हुन्। यो कार्यक्रम रेकर्ड गर्दा आफ्नो 5 वर्षीय कार्यकालको उत्तरार्धमा रहेका जननिर्वाचित प्रतिनिधिहरूले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। उनीहरूले आफूहरूको मनसाय नभए पनि कतिपय प्राविधिक कारणले भ्रष्टाचार र अनियमितताको आरोप लाग्ने गरेको बताएका छन्। भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ आयोगले गरेको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रिया र छलफल कार्यक्रमले सकारात्मक सन्देश दिएको समेत सहभागीहरूले बताएका छन्।
योहरूलाई हामी नैतिकवान तरिकाले आचरण पालन गर्दै गयौँ भनेदेखि हामीलाई चाहे हामीमाथि औँला ठड्याउनु काम हुँदैन। किनभनेदेखि हामी आफू यदि ठिक छौँ भनेदेखि अर्काले कुनै किसिमको दोष दिँदा हामी दोषी हुँदैन।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको सहभागिता पनि आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो संवैधानिक जिम्मेवारी र अधिकारलाई स्थापित गर्दै अगाडि त बढी नै रहेको छ। त्यो सँगसँगै तपाईँ हामी सबै आम नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। जब हामीले आवाज उठाउँदै अगाडि बढ्छौँ तब मात्रै सुशासनयुक्त समाज र सेवा निर्माणका लागि सहयोग पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी,
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आय स्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।